नआउँदासम्म चाइनाको रेल कुरेर बस म यहाँ त्यतिन्जेल, जब आउला घुमाउन लैजाम्ला, जब आउला घुमाउन लैजाम्ला। कान्छी बटौली
भएको छ।
सन्दीप दाई बिचरा एकदमै हार्डवर्क गर्नुभएको छ। दाइले चाहिँ के नै यो गीत सुन्न साथ के भन्नुभएको थियो, म 7 जोर जुत्ता फटाउँछु भन्नुभएको थियो।
नाच्नलाई। अनि
ऋतिक रोशनले
दाइ कतिवटा फाट्नुभयो?
मैले चाहिँ जुत्ताको सट्टा अलिक धेरै चिज फाट्यो। अब कतिमा सैद्धान्तिक कुराहरू मिल्दैन।
सैद्धान्तिक कुरा।
कतिमा अब व्यवहारिक कुरा मिल्दैन।
पोखरामा फेवा तालमा चलाइरहेको एउटा सिन छ।
हो दाइले त्यसमा एकदम सुहाएको छ।
अनि म
होइन, म त्यस्तो रोलहरू सुहाउँछ मलाई प्रायः।
होइन त्यो चाहिँ त्यस्तोमा सन्तोष चाहिँ कस्तो देखाएको छ भने त्यो डुङ्गाको मालिक साथसाथै फेवातालको मालिक जस्तो देखाएको छ। दुई चार दिनको जिन्दगी यस्तै चल्दैछ, धक्कालेको गाडी जस्तै, धक्कालेको गाडी जस्तै, कहिले काहीँ खाडी जस्तै, नम्बर बिनाको गाडी जस्तै, नम्बर
नम्बर बिनाको गाडी जस्तै, नम्बर बिनाको गाडी जस्तै।
मैले यस्तो देखाएको छु कि जो मान्छे ट्विटरमा एक्टिभ हुन्छ खास लाइफमा एक्टिभ हुँदैन।
दाइ त्यो ट्विटरमा भएको चरा भाले हो कि पोथी हो?
त्यो चरा कहिले पनि निहुराएको छ नि, त्यही भएर थाहा छैन।
कत्रो ठुलो पन्छी हो त।
चाइनाको रेल आउँछ भन्ने पुरै विश्वासमा लिकै कोरेको छ कि
यो आउने लिक, यो जाने लिक,
यो कति सिरियस ल्याएछ।
यो त माथि आउने चाहिँ।
यो चाहिँ जाने दाइ होइन।
यताबाट आउने हो, यताबाट जाने हो। चाइनाको रेल, चाइनाको रेल।
मेरे अघि मेरीमा।
इन्टरटेन नेपाल हेर्दै हुनुहुन्छ र तपाईँले केही झलकहरू हेरिसक्नु भएको छ। अब उहाँहरूको बारेमा मैले बताइरहनु पर्छ जस्तो लाग्दैन, किनभनेदेखि तपाईँले हेरिरहनु भएको, तपाईँले मन पराइरहनु भएको आर्टिस्टहरू हुनुहुन्छ। सन्तोष लामा दाई हुनुहुन्छ होइन, त्यसपछि सन्दीप दाई हुनुहुन्छ। दाई के छ हालखबर?
ठिक छ प्रभात भाइ, एकदमै एकदमै ठिक छ। प्रभात भाइको त म फ्यानै हो। उहाँले होइन, म त फ्यान किन भन्दाखेरि मलाई के लाग्छ भने प्रभातले चाहिँ यो बोल्दाखेरि पनि दुई चारवटा ग्रेनाइट यहाँ राखेर विस्फोटक आवाज के होइन, दाइ के छ दाइ, म प्रभात दाइ, ओ बाबु, ठुलो फ्यान उहाँको।
म त एसी दाइ। तर होइन, प्रभात गएर चाहिँ माइक आएपछि त्यस्तो हुन्छ अरे, न त चाहिँ ए दाइ के छ भन्नुहुन्छ अरे नि त।
आराम हुनुहुन्छ दाइ। अनि रेडियोको टक्क लगाइसकेपछि चाहिँ नमस्कार नमस्कार म यस्तो हुन्छ नि।
दाइ पहिला पहिला तपाईँको हुन्थ्यो हुँदैन त्यस्तो?
त्यस्तो हुन्थेन मेरो त। I was the most unrecognized and flop RJ in the radio fraternity.
होइन, म चाहिँ फ्लप हुनै परेन, किनभने म रेडियोमा छिर्दै छिरिनँ।
त्यो
नेपाली तारा सिजन 2बाट ब्ल्यान्ड।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि लु, सन्तोष लामा भाइ चाहिँ होइन सिङ्गर त हो नै, त्योभन्दा खतरनाक सेन्स अफ ह्युमर भएको मान्छे हो क्या।
हो त्यो त हो दाइ हो।
अनि मलाई चाहिँ कहिले काहीँ के लाग्छ भने भाइले उहाँले चाहिँ गाउनु मात्रै पर्छ, कमेडी गर्नु हुँदैन, हाम्रो पेटमा हुन्छ नि लात मार्नु छ।
ओके, माधव दाई पनि आउनुभएको छ। माधव वाग्ले दाई, दाई आराम हुनुहुन्छ?
Good morning.
माधव वाग्ले काका चाहिँ बिचमा व्यापारिक विश्राम जस्तो आउनु भएको छ। उहाँको इन्ट्री कुनै नियतवश थिएन, उहाँ दादा हो यहाँको। ठिक छ त, तपाईँ केही दुई शब्द बोलेर गइहाल्नु।
चङ्गा चेट दाई, चङ्गा चेट कस्तो भयो?
चङ्गा
के को हो यार,
दाई रणभुल्लमा हुनुहुन्छ।
मलाई के थाहा के को हो यार, के सम्झनु पर्ने।
ठिक छ।
हामी जस्ट हामी सन्तोष दाईको
हामीले सन्तोषको चाहिँ नयाँ गीत आएको छ, चाइनाको रेल
चाइना रेल,
ए you did.
चाइनाको रेल, चाइनाको रेल।
आएको छ।
दाइले हेर्नु भएको रहेछ।
म अहिले खेलेको, मैले पनि निर्देशन गरेको, त्यसको लागि चाहिँ तपाईँले के
सन्तोषको यो चाइनाको रेललाई मेरो धेरै धेरै शुभकामना होइन।
धन्यवाद दाइ, धन्यवाद।
र हाम्रो सन्दीप होइन, अनिखेरि इन्दिरा जोशी होइन, सन्तोषलाई चाहिँ म चाहिँ यो गीत चाहिँ हिट होस् होइन, एकदम भनौँ युट्युबको ट्रेन्डिङ वानमा आओस् होइन, म शुभकामना दिन चाहन्छु।
हजुर दाइ,
धन्यवाद।
दाइ त पुरा अपडेट भएर बसिरहनु भएको रहेछ त।
Thank you. होइन, उहाँ हुनुहुन्छ।
होइन, त्यो त थाहा भइहाल्छ नि, अब आफ्नो मान्छेले गरेको त्यो पनि सामाजिक सञ्जालमा छ, एउटा चर्चै छ।
हस् हस्, अब हामी यसलाई कन्टिन्यू गर्छौँ। हजुर, एकछिन
ओके
बिचमा माधव वाग्ले सरको इन्ट्री, ढान ढान।
दाइ, लास्ट टाइम चङ्गा चेट पछि अलिक बाक्ले भयो
बाक्लो नै भयो
भेटघाट।
होइन, दुध।
दाइ तपाईँहरू यो सन्तोष दाइले त ब्याक टु ब्याक अब पोहोर साल पनि रेल निकाल्नु भएको होइन, रेलमै घुमेर सरर भन्ने एउटा गीत निकाल्नु भएको थियो, यो पालि पनि चाइनाको रेल निकाल्नु भयो। के हो यो सरकारलाई दबाब हो कि के हो दाइ, यसलाई कसरी लिने?
अब यो पछि बुलेट ट्रेन आउँछ, अब बुलेट ट्रेन आउँछ पछि
होइन, यस्तो हो, मतलब मलाई चाहिँ के लाग्छ भन्दाखेरि साङ्गीतिक यात्रा यति लामो गरिसकेपछि ऊ कहिले पैदल हिँड्यो होला होइन, कहिले बाइकमा, कहिले गाडीमा, अब ट्रेनमा पनि उसलाई हिँड्ने रहर होइन। अब बिस्तारै पानी जहाजको कुरा पनि निकाल्दैछ,
पानी जति गीत कहिले बनाउने हो?
पण्डुबा पनि आउँछ,
पानीभित्र।
पण्डुपा।
पण्डुबा पण्डुबा
हामीले मार्केटमा सुनेअनुसार त हल्ला के छ भने नि, पोहोर साल पनि रेल निकाल्नु भयो, यसपालि पनि रेल निकाल्नु भयो, सन्तोष दाइले ब्याक टु ब्याक रेल निकालेर सरकारलाई अलिकति नैतिक दबाब सिर्जना गरेको हो कि यसको सजाय स्वरूप चाहिँ तपाईँलाई चाहिँ रेलको चाहिँ चक्कामा चाहिँ हावा भर्ने काम दिने भन्ने कुरा छ।
म त
रेलको चक्कामा हावा भर्ने मात्र होइन, उहाँलाई चाहिँ त्यो रेल जुन ल्याइसिन्छ त्यसमा चाहिँ हेडलाइट बिग्रिया हुन्छ अनि बत्ती लिएर अगाडि बढ्ने
अनि त्यो बेला चाहिँ ह्याप्पी खाएर सन्दीप दाइ गर्दा अगाडि बढ्नुहुन्छ।
होइन। एउटा कुरा कस्तो भन्दाखेरि अब मलाई म सन्तोषको लागि रिप्रेजेन्ट गर्दै भनिदिन्छु, ठुला ठुला मान्छे पढे लेखेका, देशलाई चाहिँ एकदमै प्रगतिमा अगाडि बढाउने, संविधान लेख्ने होइन, त्यत्रो मान्छेले संविधान सभा भवनभित्र चाहिँ दबाब दिँदाखेरि त अलिकति नदब्ने, एउटा गानाले के दब्छ होइन?
दाइ कति सिरियस हुनुभएको?
तैपनि अब यो भ्रम पालेर बस्ने हुन्न, यसले पनि दबाब दिन्छ भनेर हामीलाई।
दिन्छ, हामीले दबाब दिन खोजेका हौँ
र प्रभातले हुन्छ नि लगातार रेल निकाल्नु भयो, रेल निकाल्नु भयो भन्दा त म आफूलाई रेल फ्याक्ट्री जस्तो लागिरहेको थिएँ।
यो त कडा पञ्च आयो
होइन, बरु होइन तोरीको तेल निकाल्न सकिन्थ्यो होला, तर यो प्रभातले न तपाईँले रेल निकाले अस्ति वर्ष पनि रेल निकाल्नुभयो, अहिले पनि
रेल फ्याक्ट्री।
रेल फ्याक्ट्री जस्तो लागिरहेको मलाई।
ठिक छ। यो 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 मतलब कुनै दिन फ्याक्ट्री नै होस् तपाईँको।
दाइ
धन्यवाद।
मैले किन पनि प्रसङ्ग जोडेको भन्दाखेरि केही समय
किन?
किन नघटाएको?
भन्न पाइँदैन हो।
होइन, पाइन्छ पाइन्छ।
लास्ट टाइम जस्तै कि अलिकति सरकारलाई ब्याङ्किङ गरेको अथवा केही कुरा हुँदाखेरि अलिकति गीतमा काटछाट पनि भएको छ केही रिसेन्टली होइन, त्यही हिसाबले ब्याङ्किङ हो कि अथवा यो के हो भनेर पनि खोजेको
तर हामीले त काँटछाँट गर्नुहोस् नै भनेर भने सरकारले अहिलेसम्म कैँची पाउनु भएको छैन अरे।
वास्ता गर्नुभएको छैन, त्यो गरिदिएको भए हामी पनि अलिकति होइन। अब हेर्नुहोस्, म त what the flop चलाउने मान्छे, उहाँ त अब सुपरै हो, दुईजनाको जिन्दगीमा के हुन्थ्यो कि भनेर
अलिकति केही हुन्थ्यो कि।
सुपर पछि के त फ्लप?
तपाईँ आफैले विचार गर्नुहोस्। तर यो गीत चाहिँ म गीतको बारेमा अलिकति भन्छु, on a very serious note. यो गीत चाहिँ सुन्ने बित्तिकै मलाई एकदम ठुलो एनर्जी आएको होइन। अनि भनौँ न अनिल केसी, कृष्ण केसी जुन चाहिँ अहिले लस एन्जलसमा बस्नुहुन्छ, उहाँहरूसँग मेरो पहिला त्यो टुरको दौरानमा पनि भेट भएको थियो। They are like our family, उहाँको र हाम्रो पनि एकदम परिवार जस्तो मान्छे। अनि त्यसपछि उहाँले गीत लेख्नुभयो, अनि भाइको लागि एउटा गीत लेखेको छौँ भनेर भन्नुभयो। भाइको लागि भनेपछि मैले अब के, अब गाउनु त मेरो त्यस्तै हो होइन, मैले खेल्न बनाउनुमा सम्म सक्छु भनिसकेपछि अनि सन्तोष भाइ र हामी भेट्यौँ। यो फेरि एकदम एकदम प्रोसेस पनि लामै भयो हाम्रो होइन, धेरै लामो भयो।
धेरै लामो, धेरै लामो।
अन्ततोगत उहाँ इन्दिरा जोशीजी, त्यसपछि ल्याएर क्रिस्टल क्लच, एकदम ठुलो थ्याङ्कफुल चाहिँ हामी क्रिस्टल क्लचको पनि छौँ, किन भन्दाखेरि they were very hard working. यो गानाको म कुनै दिन मेकिङ भिडियो पनि तपाईँहरूलाई दिउँला यदि चाहियो भने। मलाई उनीहरूले चाहिँ राति कति अबेरसम्म नचाहेको थियो कि रिहर्सलै गर्न भनेर, म एक दुई दिन अगाडि नै पुगेको थिएँ त्यो डान्सै गर्नु छ भनेर। सो एकदम राम्रो भयो होल टिम। त्यो बेला फेरि पोखराको मौसमले पनि एकदम राम्रो साथ दियो। सो गजब राम्रो भयो, एकदमै एकदमै राम्रो।
दाइ त्यसमा बुलेट धकालेको सिन छ नि,
त्यो एकदमै त्यसले नै सङ्केत दिएको हो कि अब हामीले रेलपछि बुलेट ट्रेन ल्याउँछौँ भनेर।
भनेपछि बुलेट रेलको लागि शब्द लेख्दै हुनुहुन्छ
म त्यो फुर्न सक्छ। त्यो चाहिँ त्यो शब्दको जिम्मा चाहिँ हामीले अनिल केसी र कृष्ण केसीज्यूहरूलाई दिएका छौँ। उहाँहरूले अब हरि लम्सालको सङ्गीत हेर्नुहोस् होइन, हरि लम्साललाई देख्दाखेरि तपाईँलाई लाग्छ त्यस्तो रमाइलो गीत बनाउनुहुन्छ भनेर। उहाँको पर्सनालिटी हेर्नुहोस् न, कचाक्क बस्यो दाइ गर्ने रोइदिइहाल्छु होइन, ल न मलाई कस्तो ग्यास्ट्रिक भएको छ जस्तो।
रोइदिइहाल्छु टाइपको।
तर गाना एकचोटि गाइदेऊ न। अनि
म यो गीतको बारेमा सुरुमा सन्दीप दालाई यो गीत सुनाउने बेलाको स्टोरी भन्छु थोरै। यहीँ हो हाम्रो भेट भएको, यो यही ठाउँमै भेट भएको, फाइन डाइनमै भेट भएको।
फाइन डाइनमा।
फाइन डाइनले पैसा पनि दिन्छ होला।
दिन्छ दिन्छ।
सन्दीप दालाई गीत सुनायो हामीले, हरिजी र म नै आएको थियौँ। आएर ठ्याक्क फाइनल मिक्स लिएर आएर सुनाएको, फेरि सुना फेरि सुना भन्नु उहाँले, दुईचोटि तिनचोटि कन्टिन्यू सुनेर नाच्दिउँ क्या म भन्नुभएको थियो। यो चाहिँ
मलाई एकदमै एक्साइटेड भयो, किन भन्दाखेरि अब खै हाम्रो पहिला चाहिँ सन्तोषसँगको मेरो भाइब मिलेर पनि होला होइन। मैले भनिहालेँ, सन्तोषको गायकीले मेरो जीवनमा प्रत्यक्ष असर कुनै पनि पारेको छैन, मेरो ह्युमरले सन्तोषको जीवनमा प्रत्यक्ष असर केही पनि पारेको छैन होला, तर हामी एकअर्काको पारखी चाहिँ हौँ। म उहाँको गीत सुनिसकेपछि उहाँले एकचोटि कभर सङ गाउनुभएको थियो चाहिँ के अरे कृपा अनप्लगमा चाहिँ गल्ती हजार हुन्छन्।
कृपा गल्ती हजार
त्यो गाइसकेपछि मलाई के लाग्यो भन्दाखेरि यो कता कता अन्डर रेटेड सिङ्गर पो हो कि होइन। मान्छेहरूले हुन्छ नि कतिपयलाई चाहिँ वाह वाह त्यत्तिकै भनिदिएर पनि ठुलो भइदिरहेको हुन्छ, कोही चाहिँ एकदम धेरै ट्यालेन्टेड भएर पनि तल बसिरहेको हुन्छ वा ग्राउन्डेड भइरहेको हुन्छ होइन। ग्राउन्डेड हुनु भनेको मतलब नदेखिनु पनि होइन, त्यो जरा बलियो पारेर बस्या पनि हुनसक्छ होइन।
ओ
हो
दाइले कसम खतरा खतरा कुरा गर्नुहुन्छ।
कता खतरा दिनु हो यो।
होइन, या तल जरा बलियो बनाएर बसेको हुनसक्छ, जरा बलियो हुनु पऱ्यो नि।
यसो त जरा बलियो बनाएर बसेको।
अनि मलाई उसले जब यो गीतको लागि अप्रोच गर्यो, मेरो सेकेन्ड थट केही पनि आएन क्या, I was very excited कि म यो चिज गर्छु भनेर। त्यसपछि बडो राम्रोसँग गीत बन्यो होइन। अनि म त अब I'm seriously thankful कि सन्तोषले यो मेरो लागि भनौँ न मैले उसको गीतमा लिपसिङ गर्ने मौका पाएँ। योभन्दा अगाडि पनि मेरो एउटा सर्ट फिल्म छ होइन, किकी भन्ने, अनि त्यसमा चाहिँ दुई चार दिनको जिन्दगी यस्तै चल्दैछ, दुई चार दिनको जिन्दगी यस्तै चल्दैछ, धक्कालेको गाडी जस्तै, धक्कालेको गाडी जस्तै, कहिलेकाहीँ खाडी जस्तै, नम्बर बिनाको गाडी जस्तै, नम्बर
नम्बर बिनाको गाडी जस्तै, नम्बर बिनाको गाडी जस्तै।
यस्तो राम्रो भएको छ त्यो गीत। अब त्यो चाहिँ अब सामाजिक सञ्जालमा त्यति हामीले प्रमोट गर्न सकेनौँ, त्यो युएनको एउटा प्रोजेक्ट थियो होइन, बट we did it होइन।
ए
त्यसको भिडियो पनि कस्तो राम्रो भएको थियो। अनि मान्छेले भन्थ्यो कि तपाईँले नि गाएको हो क्या त्यो गीत भनेपछि मलाई चाहिँ सबैको भोइस टेक्स्चर मिल्छ नि त कतिलाई, मलाई चाहिँ मैले लिपसिङ गरेँ भने चाहिँ सन्तोषको आवाज मिल्छ जस्तो लाग्थ्यो। अनि ठ्याक्कै अब योपालि जुड्यो, गजब मजा आयो।
खास त्यो त्यही भएर मलाई त्यो चङ्गा चेफमा पनि आश थियो, त्यो बेलामा चाहिँ बासै उडाइदिनु उहाँले।
गोजीमा दाम छैन।
त्यो चाहिँ माधव काका आएको बेला भन्नु पऱ्यो।
हुन त दाइले अब कसले सुरुवात गर्योदेखि लिएर होइन, अब बेहुली झन् कति हिट भएको होइन होइन, अनि बेहुली पछि इन्दिरासँगको काम यो पनि हो क्या,
हजुर हजुर, डुएट चाहिँ यो नै हो, यो नै हो कि फेरि यसमा हुन चाहिँ फुलसँगै डुएट होइन, हुन चाहिँ इन्दिराको केमियो मात्र हो।
लास्टमा अलिकति छ इन्दिराको।
त्यो फेरि फ्लेभर हो, उहाँको उपस्थितिले गर्दा गाना अझ रिच पनि भएको छ।
अझ रिच भएको छ। म अब सन्दीप दाईले मलाई भन्नुभयो, म पनि एकदमै बाई हार्ट नै थ्याङ्कफुल छु सन्दीप दाई, क्रिस्टल क्लज, इन्दिरा। बिचरा इन्दिराले चाहिँ अडियोदेखि भिडियोसम्म सबै हुन्छ नि यति सजिलोसँग उसले उपलब्ध भइदियो, त्यसको लागि एकदमै थ्याङ्कफुल छु इन्दिरासँग। अनि क्रिस्टल क्लजले एकदमै हार्डवर्क गर्यो। अनि
उहाँलाई त नेपालमा भेट्नै पाउन सकिँदैन होइन इन्दिराजीलाई,
म त सक्छु, तपाईँहरूले सक्नु भएन, मलाई के थाहा,
आफूले सक्नु पऱ्यो नि त।
होइन? प्रोग्राममा व्यस्त भइरहनुहुन्छ होइन,
त्यो
पहुँच हुनु पऱ्यो नि त।
पहुँच छैन मेरो रे।
हिसाबले
अनि सन्दीप दाई बिचरा एकदमै हार्डवर्क गर्नुभएको छ। दाइले चाहिँ के नै यो गीत सुन्न साथ के भन्नुभएको थियो, म 7 जोर जुत्ता फटाउँछु भन्नुभएको थियो।
नाच्नलाई। अनि
ऋतिक रोशनले
दाइ कतिवटा फाट्नुभयो?
मैले चाहिँ जुत्ताको सट्टा अलिक धेरै चिज फाट्यो।
के हो जनता जान चाहन्छ
होइन होइन
त्यो कति कति फाटेको कुराहरू भन्नु मिल्दैन,
भन्नु मिल्दैन, अहिले पनि फाटिरहेछ।
फाटिरहेछ जस्तै मन।
Okay okay,
त्यो अब सबै बिचरा अब नयाँ हाम्रो नयाँ एकजना ट्यालेन्ट हुनुहुन्छ मुस्कान रानी, जसले दाइसँग हुन्छ नि को एक्टरहरू गर्नुभएको छ, उहाँले पनि एकदम राम्रो काम गर्नुभएको छ।
कस्तो राम्रो काम गर्नुभएको छ ल।
अनि हाम्रो सिनेमाटोग्राफर सुसन प्रजापतिले एकदम राम्रो काम गर्नुभएको छ, बिचरा काठमाडौँदेखि गएर रातारात होइन,
रातारात गएर होइन। त्यो कस्तो थियो भन्दाखेरि हामीलाई चाहिँ एक लेभल अफ प्रेसर कस्तो आइरहेको थियो भने यो गीत चाहिँ क्याची छ, कसैले यो शब्दसँग मिल्ने कुनै अर्को ट्युन निकालिदियो भने त हामीलाई अप्ठ्यारो पर्थ्यो, टु बी भेरी अनेस्ट। अनि मेरो टुरहरू थियो एकदमै धेरै होइन, अनि त्यो टुर सकाएर पछि हामीले सल्लाह गर्दा केही अलिकति कम्प्लिकेसन हुँदाखेरि 7 दिनपछि सार्ने कि पनि भन्यौँ। त्यसपछि चाहिँ टिमै बस्यौँ, हरि म उहाँ बसेर, अनि अमेरिकाको दाईहरू पनि हामी कल गरेर के भन्यो भने होइन यसलाई सकेसम्म चाँडै लन्च गरौँ भन्ने भयो। बडो राम्रोसँग काम गरियो।
दाइ म्युजिक भिडियो कति हुँदैन त हजुरको यो?
मेरो चाहिँ अब 372वटा
भन्न मिल्दैन त्यसमा, 370वटा
मिल्दैन।
अलिक कम म्युजिक भिडियोमा त कमै हुन्छ नि त
म म्युजिक भिडियोमा चाहिँ कमै छु होइन। अब यो कस्तो छ भने
दाइ। खासमा चाहिँ होइन, तपाईँ एउटा एज अ कमेडियन जमिसक्नु भएको मान्छे होइन, त्यो म्युजिक
पछि पग्लिनु भयो।
दही हो म जम्नलाई।
मतलब बुझिहाल्नु भयो होइन।
सो स्विट अफ you होइन।
अनि
म्युजिक भिडियो चाहिँ अब यस्तो छ,
केले किन तान्नुहुन्छ तपाईँलाई त्यो म्युजिक भिडियोमा चाहिँ?
म्युजिक भिडियो चाहिँ अब गरौँ भनेर आउँछ धेरै होइन, कतिपय चिजहरू आउँछ, तर मलाई चाहिँ अब म पनि कम्फर्टेबल फिल हुनु पऱ्यो होइन। जस्तो अब चाइनाको रेल भन्ने गीत चाहिँ मैले सुन्ने बित्तिकै मेरो सेकेन्ड थटै आएन क्या, किन भन्दाखेरि तपाईँ गाना गरिरहनु भएको छ भने एक नम्बरको चिज कस्तो, गाना आफैमा कस्तो छ त्यसले माइने राख्छ, दुई नम्बरमा चाहिँ त्यसमा को को इन्भल्भमेन्ट छ, अनि त्यो गानालाई लिएर कतिको सेन्टिमेन्ट जुडेको छ क्या, त्यो सिङ्गर त्यो मेकर्सहरूको, त्यसले एकदम प्रभाव पार्छ नि होइन। अब कतिपय छ, अब उसले यो उसको यो गीतलाई चाहिँ चाइनाको रेल भन्ने गीतलाई उसले म गायक मात्रै हो भनेर लिएको छैन नि त, त्यो कति धेरै सेन्टिमेन्ट जुटेको छ नि, उसले मेहनत गरेको छ त्यो चिजसँग, सो त्यसले प्रभाव पार्छ। अनि त्यो यस्तो पायो भने चाहिँ गर्छु होइन। अनि अरू भने त त्यस्तै हो होइन, अरू केही छ
त्यस्तै हो,
अरू भने त त्यो सबसँग सबै मिल्नु पऱ्यो, धेरै कुराहरू होइन, मसलाहरू
त्यो मिल्नुपर्छ होइन। अब कतिमा सैद्धान्तिक कुराहरू मिल्दैन।
सैद्धान्तिक कुरा,
कतिमा अब व्यवहारिक कुरा मिल्दैन,
सैद्धान्तिक र व्यवहारिक।
दुइटै मिल्यो भने चाहिँ
यो त्यो यसको यो गानाको एउटा रमाइलो इन्सिडेन्ट सुनाउँछु है। त्यो चाहिँ हामीले त्यहाँ सकाएर म भोलिपल्ट फ्लाइ गर्नु पर्थ्यो बाहिर होइन।
हो हो
म त्यहाँ किनभने हामीले 2 दिनको सेड्युल राखेको थियौँ, 2 दिन खिचेर चाहिँ बिहान हामीले 2.5 दिन जति लाग्यो हामीलाई यो खिच्न होइन। अनि बिहान 7 बजे नै यो क्यामेरा अन गर्ने भनेर बिहान 7 बजे म त्यहाँ सकिने बित्तिकै काठमाडौँ आएर म बाहिर फ्लाइ गर्नुपर्ने थियो क्या।
त्यो दिन सायद तपाईँको छोरीको बर्थडे थियो।
बर्थडे थियो, बर्थडे पनि थियो, अनि म बाहिर पनि जानुपर्ने थियो होइन।
बर्थडे पनि
अनि बडा याद गर्छु। Thank you, thank you so much, so sweet. त्यही भएर म टच हुन्छु तपाईँहरूसँग, साँच्ची हो, साँच्ची हो, तपाईँहरूसँग मलाई त्यसले एकदम मन छुन्छ, किनभने परिवारसँगै जुटेर आएको कुरा। अनि के भयो भने बिहानको सर्ट लिनु थियो, त्यो एउटा तिमीले पोखरामा फेवा तालमा चलाइरहेको एउटा सिन छ, अनि म
ओ हो, दाइले त्यसमा एकदम सुहाएको छ।
होइन, म त्यस्तो रोल हाल्नु सुहाउँछ मलाई प्रायः।
होइन त्यो चाहिँ त्यस्तोमा सन्तोष चाहिँ कस्तो देखाएको छ भने त्यो डुङ्गाको मालिक साथसाथै फेवातालको मालिक जस्तो देखाएको छ।
दाइको आर्म्स पनि खतरै देखेको छ क्या त्यसमा। दाइ
होइन यो चाहेरै त्यस्तो यो अरू
म मेरो खतरै खतरै छ मेरो खास, खोलिदिउँ।
अनि त्यो सिनमा चाहिँ मैले के भने नि, पहिला चाहिँ सिन कस्तो भएको थियो भने केटीले पानी छ्याप्नेवाला थियो कि, अनि म डिरेक्टरको फाइदा उठाएर मैले के भने नि, हेर भाइ केटीले पानी छ्याप्दाखेरि मजा आउँदैन, एक्सप्रेसन मिस हुनसक्छ, केटाले पानी छ्याप्नुपर्छ भनेर मैले त्यो मुस्कानलाई एक बाल्टिन पानी ल्याएर यस्तोसँग छ्यापेँ कि होइन, चिसो थियो क्या त्यहाँ होइन, निथ्रुकै भिजाइदिएँ।
बाटो दाइ बाटो, यति पानी छ्याप्नु भयो।
अब एकपटक त भिजिहाल्यो, अर्को पटक पनि भनेर हालिदिएको थिएँ क्या, एकदम रमाइलो भएको थियो।
पहिलोपटक त क्यामेराको लागि भनेर गरेर त पछिपट्टि त रो र लोरा जस्तो गरेको थियो बिचरा।
यस्तो किन गरेको दाइ त्यसहाँसम्म प्लेन चढेर टाप।
जे होस् अब चाइनाको रेल आइसकेको छ होइन, चाइनाको रेल अब नेपालमा गुड्छ पनि होइन, गुडिरहेको पनि छ, युट्युबमा पनि गुडिरहेको छ होइन।
गुडिरहेछ गुडिरहेछ।
केही भन्नुहुन्छ?
गाइदेऊ न एक त्यो त 1 2 3 गो।
त्यो त गाउनु पऱ्यो नि।
चाइनाको रेल, चाइनाको रेल, चाइनाको रेल, चाइनाको रेल, नआउँदासम्म चाइनाको रेल कुरेर बस म यहाँ त्यतिन्जेल, जब आउला घुमाउन लैजाम्ला, जब आउला घुमाउन लैजाम्ला कान्छी बटौली बजार।
मैले गाउँदा त यस्तो भएछ के।
दाइले पुरा एक्सप्रेसन दिँदाखेरि मलाई पुरा टिकटकै याद आइरह्यो क्या।
राम्रो थियो।
तपाईँ कसम काठमाडौँ पनि जान सक्नुहुन्न यस्तो तालले।
हो कान्छी बटौली बजार, रेलैमा बटौली बजार, चाइनाको रेल चाइनाको रेल।
बजार त्यही रेलैमा बटौली बजार।
ननी त पुरै पुरै गाइदिनु क्या दाइ।
मैले गाएँ भने हरि लम्सालले पुलिस बोलाउँछु भनेर छ।
हो, पोखरामा तिनजना ढल्यो होइन।
ढल्यो सिकिस्त। त्यसपछि मैले पुरा गानामा
त्यति मात्रै गर्नुभयो अहिले।
यति मात्रै।
फेरि उहाँ म्युटमा एकदम राम्रो फेरि।
ओके, अल the best. चाइनाको रेल हेर्नु होला युट्युबमा पनि होइन।
Thank you so much, thank you Prabhat.
अनि
हजुर, धेरै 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 धन्यवाद प्रभात। हामी दुईजनाको यो यस्तो रमाइलो इन्टरभ्यूमै यति रमाइलो त गरेको थिएनौँ, बाहिर छ यो अफ एयर चाहिँ हामी
तपाईँ त अफमा त धेरै नै सेन्स अफ ह्युमर उहाँको त फेरि दाइको युट्युब ट्विटरमा पनि आइरहेको हुन्छ, ट्विटरमा बढी एक्टिभ देखिनुहुन्छ।
उहाँले उहाँ होइन, जिन्दगीमा मैले यस्तो देखाएको छु कि जो मान्छे ट्विटरमा एक्टिभ हुन्छ खास लाइफमा एक्टिभ हुँदैन।
म चाहिँ होइन, यो सन्दीप दाइ र मेरो चाहिँ यो सुटिङको दौरान हामी यति धेरै हाँस्यौँ, यति धेरै हाँस्यौँ।
अरे यति हाँस्यौ कि भनेर होइन, जस्तो कस्तो ट्युनिङ चाहिँ कस्तो भने सन्तोषले मलाई कतिपय कुराहरू भन्नै नपर्ने के, हेरे पुग्ने के, यसरी अँ दाइ भने पुग्ने के हुन्छ नि। त्यही भएर म चाहिँ I look forward to work more with Santosh है।
त्यो इसारा इसारामा बात हुने।
Thank you so much
अनि हरिलाई पनि म I would like to congratulate him, किनभने यति राम्रो गीत बनाएको छ, वास्तवमै राम्रो गीत बनाएको छ, त्यसरी कङ्ग्रेचुलेट भन्न चाहन्छु। इन्दिरा जोशीजीलाई चाहिँ she gave a flavour to this song होइन। अनि as a music video director of this, actor of this music video, मलाई चाहिँ I feel so blessed to be this, यो टिमसँग बसेर काम गर्नु पाउँदा I'm very much happy. अनि अनिल केसी र कृष्ण केसी दाईलाई चाहिँ thank you very much भन्न चाहन्छु।
KC दाई,
अवार्डै जितेको जस्तो भयो नि होइन? ए ठिक छ, बाँकी तिमी पनि बोल न।
त्यही हो नि त। मलाई
होइन, मैले तपाईँलाई एउटा क्वेसन सोध्दा तपाईँ दाइ धेरै फनी हुनुहुन्छ होइन,
ऐजन देऊ नि त।
हजुर हजुर,
ट्विटरमा एक्टिभ हुनुहुन्छ दाइ, त्यो ट्विटरमा भएको चरा भाले हो कि पोथी हो?
त्यो चरा कहिले पनि निहुरेको छ नि, त्यही भएर थाहा छैन।
कत्रो ठुलो पन्च। Oh my God.
आइरहन्छ कि खास।
राम्रो यार, एकदम मिठो आयो, यो राम्रो आयो है।
होइन, अर्को कुरा चाहिँ मलाई अब यो म्युजिक हामी एकछिन रोकौँ है।
ट्विटर
होइन, सन्दीप दाइले भन्नुभयो ऐजन ऐजन भन्न मन थियो, तर मलाई पनि खास सन्दीप दाईसँग मेरो यो टिमसँग एकदम धेरै काम गर्न मन छ, तर मसँग पैसा हुनु पऱ्यो, किनभने सन्दीप दाई 5-10 हजारमा खेल्ने मान्छे होइन होइन।
होइन, म मान्छेले एकदम महँगो महँगो कलाकार छान्छन् क्या होइन, एकदम धेरै महँगो कलाकार छान्छन्। अब म 2-3 लाख रुपियाँ मानिहाल्छु।
जम्मा
होइन यार, होइन, तर मैले भने
तर it was pleasure working.
होइन दाइको यो ज्यानहरू पनि थाहा हुन्छ नि, त्यति त परेको नि।
होइन, पैसा भने पछि कुरा हो होइन, दौडेपछि पसिना आइहाल्छ होइन। तर सबैमा कतिपय ठाउँमा हुन्छ क्या, तपाईँले काम गर्नुभयो तर तपाईँले गरे हो भन्दा खै जबरजस्ती गरायो, खै गर्नै पर्ने भयो अनि के भन्नुपर्ने हुन्छ कतिपय काम होइन। व्यवहारिक कुरा एकदम राम्रो हुन्छ त्यसमा होइन। त्यस्तो कतिपय कामहरू चाहिँ त्यो सबै यो व्यवहारिक चिज, यो सैद्धान्तिक चिज छोडेर पनि त्यो चाहिँ मैले गरेको है भन्न मन लागेको छ मलाई एकदम।
सैद्धान्तिक।
I feel proud, मलाई भन्नु मन लागेको छ चाइनाको रेल मैले गरेको, and I feel very proud कि हाम्रो गीत हो त्यो होइन।
यस,
त्यही भएर म सन्तोष लामा यो होल टिमसँग फेरि पनि जीवनभर काम गर्न चाहन्छु।
दाइले भन्दै भन्दै यतापट्टि कुरा सकिसक्छ।
त्यही त, मलाई पनि यो टिमसँग एकदमै धेरै काम गर्न मन छ, मैले अघि भनिहालेँ होइन।
चाइनाको रेल आउँछ भन्ने पुरै विश्वासमा लिकै कुरा छ कि
यो आउने लिङ्क, यो जाने लिङ्क,
यो कति सिरियस ल्याएछ।
यो त माथि आउने रे।
यो चाहिँ जाने दाइ होइन।
यताबाट आउने हो यताबाट जाने हो, चाइनाको रेल चाइनाको रेल।
Oh my God,
धन्यवाद हाम्रो Anil दाई, अनिल केसी दाई, कृष्ण केसी दाई, thank you so much.
ल thank you very much.
तपाईँहरू बिना त यो पोसिबल नै हुँदैन थियो। र सम्पूर्ण टिम, स्पेसली सन्दीप दाई, क्रिस्टल क्लज, इन्दिरा, मुस्कान, हाम्रो सिनेमाटोग्राफर, एडिटर, सबै होल टिमलाई चाहिँ धेरै धेरै धन्यवाद। यो गीत राम्रो बन्नमा, भिडियो अडियो राम्रो बन्नमा तपाईँहरू सबैजनाको भूमिका त्यत्तिकै इम्पोर्टेन्ट छ। र आज यो इन्टरभ्यू यति रमाइलो बन्नलाई पनि हामी सबैको भूमिका एकदम इम्पोर्टेन्ट भएको हुनाले प्रभातलाई thank you so much.
एकदम प्रभातको पनि एकदम।
सन्दीप दाई thank you so much.
होइन दाइ, कहिलेकाहीँ यो फेरि जिस्किँदा जिस्किँदा फेरि अन्यथा लिनु पनि हुन्छ फेरि उहाँहरूले होइन, यसलाई फेरि जिस्काइ भने बुझ्नु होला तपाईँहरूले, रमाइलो बुझ्नु होला।
कसो
बुझ्नुहुन्छ, बुझ्नुहुन्छ।
होइन होइन, बुझ्नुहुन्छ। म अडियन्स एकदम हेर्नुहोस् कस्तो भन्दा कुनै पनि कुराको इन्टेन्सन क्लियर हुनुपर्छ क्या, नियत साफ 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 होइन।
हो
हामी नितान्त व्यक्तिगत तवरले कुरा गर्नु पऱ्यो भने व्यक्तिगत तवरले कुरा गर्थ्यौँ, यो सबै हाम्रो कुरा तपाईँहरूको निमित्त हो र एकदम लाइट नोटमा कुरा गरिरहेको छौँ, त्यसकारण यसलाई लाइटर नोटमै लिनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ।
लाइटर लिएर आउनुहोस्, उहाँ चुरोट लिएर तयार हुनुहुन्छ।
ओके, जाँदा जाँदै दाइ, अब तपाईँको चाइनाको रेल त अहिले युट्युबमा रिसेन्ट आइरहेको छ।
हजुर
दाइको एउटा बेहोलीमा दाइले टिकटक गर्नुहुन्छ।
टिकटक भने अब खोइ त अब के ए यतिकै यही क्यामेरामै
बेहोली होइन, तपाईँले बेहोली बेहोली गाउने
ए मैले चाहिँ लिपसिङ
ए ओके ल।
यो किनभने त्यो टिकटक अलि हिट पनि छ होइन, दाइको एकदम मिस गरेको गीत पनि
ठिक छ। टिकटक अहिले हिट पनि जहाँ
ल ल टिकटकको कुरा गर्दा यहाँ भनिदिइहालौँ, हामीले
हिट पनि छ।
हाम्रो गीतको जसले टिकटक क्रिएटिभ तरिकाले बनाउनुहुन्छ नि,
मैले त्यही
उहाँहरूलाई चाहिँ 22,222, 23 पनि होइन 21 पनि होइन, 2222 रुपियाँ हामीले पुरस्कार राखेका छौँ। हो, यो चाहिँ सिरियस नोटमा हो।
सिरियसली फेरि है
र कभर डान्स कम्पिटिसनको लागि पनि विनरलाई हामीले 1,11,111 रुपियाँ पुरस्कार राखेका छौँ। 11 रुपियाँ पनि पाउनुहुन्छ, एक एकको कोइन त्यहाँ हामीले जम्मा गरिरहेका छौँ।
जम्मा गरेका छौँ।
11 रुपियाँ पनि भनेपछि cover डान्सको लागि 1,11,111
Yeah seriously, so this is the
111
111।
रुपियाँ टिकटकको लागि।
र बेस्ट टिकटक भिडियोको लागि चाहिँ 22,222।
आमा, घरमै बसी बसी कमाइ।
अनि
बराबर, यस भाइले अहिले नबनाऊ। ओके ओके,
ओके ल बेहुली है त। मेरे अघि मेरी मा
फिलिङ्समा तिर छु नि।
दाइ
दाइ तपाईँ टिकटक बनाउनु भएको छैन?
तिमी मलाई होइन, मैले बनाएको छैन होइन, तिमी यसरी यहाँ अडियो मात्र देऊ, तिमी मलाई मात्र खिच ल, रेडी।
होइन तर होइन, मैले माया भन्दा दाइको,
दाइलाई है, म फ्रेम आउट ल।
मैले माया भन्दा दाइको मुख यसो हेरेर त रेलै चिर्ला जस्तो भइरहेको रहेछ।
रेल मात्रै हो र छिरेर निक्लिसक्यो। ल ल ल, मलाई है मात्र
म यता हेर्दिनँ है।
फुल गीत दाइको लागि अलिकति।
मेरे अघि मेरी माया आज अर्कै कि बेहुली, मेरे अघि मेरी माया आज अर्कै कि बेहुली।
Thank you so much. हामीलाई माया गर्नुहोला, कमेन्ट गर्नुहोला र तपाईँले चाहिँ चाइनाको रेल पनि तपाईँले युट्युबमा गएर सर्च गर्नुहोला, पक्कै पनि रेस्पोन्स पनि।
हेर्नु होला, सेयर गर्नुहोला,
हेर्नु होला, सेयर गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला र सब्सक्राइब गर्नु होला र मन पराउनु होला।
कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला।
र मलाई थाहा छ मन पराउनुहुन्छ।
Thank you so much Santosh दाई, अनि त्यसपछि सन्दीप दाई, हजुरसँग कुराकानी गर्न पाएँ होइन।
Thank you, thank you Prabhat, so sweet of you. तपाईँहरू त होइन, अहिले कस्तो छ भने यो मिडियालाई म एकदम thank you भन्न चाहन्छु।
Welcome Prabhat, thank you.
किन भन्दाखेरि पहिला एउटा समय थियो जब गायकहरू चाहिँ गाना लिएर कहाँ रिलिज गर्ने भन्ने भौतारेर हिँडिरहेको थियो।
हो
साँच्ची हो, अहिले जस्तो युट्युब तपाईँहरू जस्तो मिडियाले चाहिँ छिनको सिनमै एउटा मान्छेको कृतिलाई बजारभरि फैलाउन सफल पारिदिएको छ। सो तपाईँहरू जस्तो मिडिया, उहाँहरू जस्तो मिडिया सबैलाई thank you very much, Naman भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद, thank you.
Thank you, thank you, thank you.
Thank you दाई।